गुरु अम्बिका सुवेदी, शान्ति श्रेष्ठ, हेमबहादुर श्रेष्ठ, बिन्दा श्रेष्ठ, सीता अर्याल दुवारी, कुन्ती आचार्य, गोपी सिटौला, सीता सुवेदी, रुक्मणी छतकुली, एकमाया थापा।
साधना केन्द्रको आदरणीय प्रभारीज्यू बद्री सुवेदीज्यूले चाहिँ सम्पूर्ण हामी योग प्रेमी साधक साधिकाज्यूहरूलाई चाहिँ शुभकामना दिँदै हुनुहुन्छ। उहाँलाई शुभकामना दिनको लागि आग्रह गरेँ।
यहाँहरू सब उपस्थित योग प्रेमी दिव्यात्माहरूमा ओमको सशक्त नमन छ सबैजनामा। ओम हजुर। हामीहरू नेपालीहरूले मनाउने गर्दै आइरहेको पर्वहरूमध्ये बडा दसैँलाई भर्खरै हामीले विदाई गऱ्यौँ। शुभ दीपावलीको सञ्चालन आज दोस्रो दिन हो। हामी शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत, क्रिसमस, ईद लगायतका सम्पूर्ण पर्वहरूलाई हामीले ससम्मान साथ मनाउँछौँ। सबै पर्वहरूलाई हामीले उत्तिकै सम्मान गर्छौँ, किनकि हामी नेपाली हो। हाम्रो एउटा राष्ट्रिय गानमा लेखिया छ, सयौँ थुङ्गा फुलका माला, हामी एउटै नेपाली। त्यस कारणले गर्दा हामी सबै नेपालीहरूले सबैको पर्वको, सबैको धर्मको, सबैको विचारको, सबैको भावनाको हामीले सम्मान गर्नुपर्छ। त्यस कारणले गर्दा यी सबै पर्वहरूको तर्फबाट र म यो बगैँचा साधना केन्द्रको प्रभारी यो प्रशिक्षकको तर्फबाट उपस्थित यो साधना केन्द्रमा उपस्थित सबै दिव्यात्मा आत्माहरू र सम्पूर्ण देश विदेशमा रहनुहुने यो प्रेमीहरू र सबै स्वदेश तथा विदेशमा रहनुहुने सबै नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण नेपाल राष्ट्रलाई माया गर्ने र राष्ट्रप्रति प्रेमभाव राख्ने र सबै नेपालीहरूप्रति प्रेमभाव राख्ने सम्पूर्ण व्यक्तिहरूमा हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु। म धेरै भन्दिनँ, हामी नेपाली हौँ। नेपालीमा अत्यन्तै सुन्दर भावना हुन्छ, विचार सुन्दर हुन्छ, प्रेम भाव झल्काउने खालको विचार हुन्छ नेपालीमा। त्यस कारणले गर्दा हामीले चाडपर्व मनाइरहँदा पनि मैले मनाइरहेको छु, मेरा वरपरका अथवा अलिक परका को को त्यस्तो व्यक्तिहरूको सायद सामान्यभन्दा सामान्य पनि पर्व मनाउन नसक्ने व्यक्तिहरू हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई थोरै हामीले केही दिन सक्यौँ, थोरै हात बढाउन सक्यौँ भने पनि ती व्यक्तिहरू पनि खुसी साथ हामीले पर्व मनाउन सक्नुहुनेछ। हामीले यो भावना राख्नुपर्छ र यसै साधनाका सहप्रभारी, मन्त्रीज्यू, कोषाध्यक्ष, अरू हाम्रो समितिका साथीहरू र सल्लाहकारज्यूहरू र उपस्थित तपाईँ सबै दिव्यात्माहरूमा पुनः ओमको सशक्त नमन गर्दै म मेरो वाणीलाई यहीँ विराम दिन्छु। हस्, सबैमा ओम।
साधना केन्द्रको आदरणीय प्रभारीज्यू बद्री सुवेदीज्यूले चाहिँ सम्पूर्ण हामी योग प्रेमी साधक साधिकाज्यूहरूलाई चाहिँ शुभकामना दिँदै हुनुहुन्छ। उहाँलाई शुभकामना दिनको लागि आग्रह गरेँ।
यहाँहरू सब उपस्थित योग प्रेमी दिव्यात्माहरूमा ओमको सशक्त नमन छ सबैजनामा। ओम हजुर। हामीहरू नेपालीहरूले मनाउने गर्दै आइरहेको पर्वहरूमध्ये बडा दसैँलाई भर्खरै हामीले विदाई गऱ्यौँ। शुभ दीपावलीको सञ्चालन आज दोस्रो दिन हो। हामी शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत, क्रिसमस, ईद लगायतका सम्पूर्ण पर्वहरूलाई हामीले ससम्मान साथ मनाउँछौँ।
सबै पर्वहरूलाई हामीले उत्तिकै सम्मान गर्छौँ, किनकि हामी नेपाली हो। हाम्रो एउटा राष्ट्रिय गानमा लेखिया छ, सयौँ थुङ्गा फुलका माला, हामी एउटै नेपाली। त्यस कारणले गर्दा हामी सबै नेपालीहरूले सबैको पर्वको, सबैको धर्मको, सबैको विचारको, सबैको भावनाको हामीले सम्मान गर्नुपर्छ। त्यस कारणले गर्दा यी सबै पर्वहरूको तर्फबाट र म यो बगैँचा योग साधना केन्द्रको प्रभारी योग प्रशिक्षकको तर्फबाट उपस्थित यो साधना केन्द्रमा उपस्थित सबै दिव्यात्मा आत्माहरू र सम्पूर्ण देश विदेशमा रहनुहुने योग प्रेमीहरू र सबै स्वदेश तथा विदेशमा रहनुहुने सबै नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण नेपाल राष्ट्रलाई माया गर्ने र राष्ट्रप्रति प्रेमभाव राख्ने र सबै नेपालीहरूप्रति प्रेमभाव राख्ने सम्पूर्ण व्यक्तिहरूमा हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु। म धेरै भन्दिनँ, हामी नेपाली हौँ। नेपालीमा अत्यन्तै सुन्दर भावना हुन्छ, विचार सुन्दर हुन्छ, प्रेम भाव झल्काउने खालको विचार हुन्छ नेपालीमा। त्यस कारणले गर्दा हामीले चाडपर्व मनाइरहँदा पनि मैले मनाइरहेको छु, मेरा वरपरका अथवा अलिक परका को को त्यस्तो व्यक्तिहरूको सायद सामान्यभन्दा सामान्य पनि पर्व मनाउन नसक्ने व्यक्तिहरू हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई थोरै हामीले केही दिन सक्यौँ, थोरै हात बढाउन सक्यौँ भने पनि ती व्यक्तिहरू पनि खुसी साथ हामीले पर्व मनाउन सक्नुहुनेछ। हामीले यो भावना राख्नुपर्छ र यसै साधनाका सहप्रभारी मन्त्रीज्यू, कोषाध्यक्ष, अरू हाम्रो समितिका साथीहरू र सल्लाहकारज्यूहरू र उपस्थित तपाईँ सबै दिव्यात्माहरूमा पुनः ओमको सशक्त नमन गर्दै म मेरो वाणीलाई यहीँ विराम दिन्छु। हस्, सबैमा ओम।
योग साधना केन्द्रको आदरणीय प्रभारीज्यू बद्री सुवेदीज्यूले चाहिँ सम्पूर्ण हामी योग प्रेमी साधक साधिकाज्यूहरूलाई चाहिँ शुभकामना दिँदै हुनुहुन्छ। उहाँलाई शुभकामना दिनको लागि आग्रह गरेँ।
यहाँहरू सब उपस्थित योग प्रेमी दिव्यात्माहरूमा ओमको सशक्त नमन छ सबैजनामा। ओम हजुर। हामीहरू नेपालीहरूले मनाउने गर्दै आइरहेको पर्वहरूमध्ये बडा दसैँलाई भर्खरै हामीले बिदाई गऱ्यौँ। शुभ दीपावलीको पञ्चाङ्ग आज दोस्रो दिन हो। हामी शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत, क्रिसमस, ईद लगायतका सम्पूर्ण पर्वहरूलाई हामीले ससम्मान साथ मनाउँछौँ। सबै पर्वहरूलाई हामीले उत्तिकै सम्मान गर्छौँ, किनकि हामी नेपाली हो। हाम्रो एउटा राष्ट्रिय गानमा लेखिया छ, सयौँ थुङ्गा फुलका माला, हामी एउटै नेपाली। त्यस कारणले गर्दा हामी सबै नेपालीहरूले सबैको पर्वको, सबैको धर्मको, सबैको विचारको, सबैको भावनाको हामीले सम्मान गर्नुपर्छ। त्यस कारणले गर्दा यी सबै पर्वहरूको तर्फबाट र म यो बगैँचा योग साधना केन्द्रको प्रभारी योग प्रशिक्षकको तर्फबाट उपस्थित यो साधना केन्द्रमा उपस्थित सबै दिव्यात्मा आत्माहरू र सम्पूर्ण देश विदेशमा रहनुहुने योग प्रेमीहरू र सबै स्वदेश तथा विदेशमा रहनुहुने सबै नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण नेपाल राष्ट्रलाई माया गर्ने र राष्ट्रप्रति प्रेमभाव राख्ने र सबै नेपालीहरूप्रति प्रेमभाव राख्ने सम्पूर्ण व्यक्तिहरूमा हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु। म धेरै भन्दिनँ, हामी नेपाली हौँ। नेपालीमा अत्यन्तै सुन्दर भावना हुन्छ, विचार सुन्दर हुन्छ, प्रेम भाव झल्काउने खालको विचार हुन्छ नेपालीमा। त्यस कारणले गर्दा हामीले चाडपर्व मनाइरहँदा पनि मैले मनाइरहेको छु, मेरा वरपरका अथवा अलिक परका को को त्यस्तो व्यक्तिहरूको सायद सामान्यभन्दा सामान्य पनि पर्व मनाउन सक्ने व्यक्तिहरू हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई थोरै हामीले केही दिन सक्यौँ, थोरै हात बढाउन सक्यौँ भने पनि ती व्यक्तिहरू पनि खुसी साथ हामीले पर्व मनाउन सक्नुहुनेछ। हामीले यो भावना राख्नुपर्छ र यसै साधनाका सहप्रभारी, मन्त्रीज्यू, कोषाध्यक्ष, अरू हाम्रो समितिका साथीहरू र सल्लाहकारज्यूहरू र उपस्थित तपाईँ सबै दिव्यात्माहरूमा पुनः ओमको सशक्त नमन गर्दै म मेरो वाणीलाई यहीँ विराम दिन्छु। हस्, सबैमा ओम।
शान्ति म्याम, हजुर पनि बस्नु न उतापट्टिबाट। अहिले नबजाउने म्युजिक।
मङ्गल धुन
बढिरहोस्।
हुन्छ, हुन्छ, हुन्छ। लगाइदिने हो टोपी त। मिलाउने हातले लगाइदिने।
ए, रुमाल त छलिया छु। एउटै रहेछ। राम्रो। नेपाल राष्ट्र। अब यही टोपी लाएर जाने भारत जाँदाखेरि। यो लाउनु त केही नभला नि, टोपी लाउनु।
चुच्चे नसा छ के हो? ए, यसलाई मेटा भन्यो भने त?
मेटा उसै लगाइदियो, उसै लगाइदियो जाने।
आज दाइ भाइ हुन्छ, भाइ भाइ।
होइन नि, त्यसरी अब भिडियो खिच्दै त्यो भन्न मिल्दैन नि। तेल कम भएछ क्या? तेल थप्नु पर्यो।
हजुर। छेक्या। भइसक्यो त्यो त।
हाम्रो छ नि यस्ता, हाम्रो छ है। छ। हामीलाई चाहिँ चिन्ता छैन, टाइट छ।
चिन्ता छैन केही। तिहार पनि केही। हामीलाई दसैँ गयो तिहार आयो, छठ पनि तीज पनि
सम्धि रे?
सुख समृद्धि भने।
ए, म त सम्धि भनेर
भाइटिका लगाइरहेको छ, शब्द पनि के सम्झिया हो?
त्यही भनेर त त्यसै सुने भने।
भिडियो अरू भिडियो त तपाईँ बनाउनु है, अलिक सम्झिनु। भिडियो बनाउनु।
यो भिडियो यसमै हाल्छौँ हामी, गीतमा हाल्छौँ। भुँडी कहाँ पुग्छ पुग्छ।
जानीलाई जे पनि हामीलाई पो यो भिडियो बनेपछि बन्यो होला जस्तो लाग्छ।
हामीलाई त नबन्ने के? तपाईँ नि हाल्दै
दिदीबहिनीलाई दिनुहोस् त ल।
टोपी मात्रै लाउनु त हुन्छ होला नि। सबैलाई बाँड्छु। सबै तर्फबाट मैले बाँडेँ है।
बिन्दा, दाजुभाइ आउनु। छ होला नि तिम्रो सामान। छ होला नि। वरिष्ठ।
हामी सबै अब
मसला नि।
कोही कोही साथीहरू।
गइसक्यो, दिइसक्यो?
ए।
सबै सबैलाई।
दिँदै यहाँ बहिनीलाई।
हस्, thank you sir. ल thank you.
भएदेखि साट्नु न त्यहाँ साइड।
पुगेछ।
अब कहाँ राख्ने यसलाई, यहाँ राख्ने हो कि लग्यो।
के राख्ने?
हजुरको हात सुरु गर्ने अध्यक्ष ज्यूबाट।
हिरा कता? हिरा हजुर अगाडि आउनु।
साह्रै नै
ल।
मेरो मनमा रेलीमाई यो खुसी छायो, विपिन सरबाट 1005 आइहाल्यो।
भाउजू भाउजू आउनुहोस् है। भाउजू आएको। ल, अर्को नाच्यो पालो आउनुहोस्। पालो पालो।
रेलीमाई केही छैन भन्ने बात हजार आयो गोपी दाईलाई धन्यवाद। रेलीमाई केही छैन भन्ने बात हजार आयो दाजुलाई धन्यवाद।
हे तिहारैमा रेलीमै रमाइलो गर्नलाई आछ हात्ती बगैँचा चर्नलाई, रमाइलो गर्नलाई आयो हात्ती बगैँचा चर्न।
यता घेरो बन्ने।
माला हामी
धेरै दियाछु रेलीमाई दाजुभाइ नभन, यति जाबो महँगी जाबो। बगैँचा योगमा रेलीमाई ठुलै थियो लक्षिना, यत्रा धेरै दाजुभाइ यति हो। थप्दैछन् नि नमान पिरती।
पानी परे रेलीमै चरीलाई रुझाउँथ्यो, एउटा हात्ती थपे मन बुझाउँथ्यो।
स्याबास, आहा, कति सुन्दर। सुरु गरौँ है। आयो दक्षिणा आयो, दिदीबहिनीबाट दक्षिणा आउन थाल्यो है हजुर।
त्यसरी भट्याउने है अब हजुरले।
यसै मैले रेलीमै होइन पनि हात्तीसँगै
अहै,
धेरै छ लक्षिना।
अहै,
पर्दैन घटनालाई हजार दिएर खुजुरा।
ओ, सरोजी,
कुमकुम टालेको सुन पसाले
।
हे दाहिने खल्ती रेलीमै देब्रेमा खोज्दैछन् कति दिनी भनेर सोध्दैछ। रेलीमै देब्रेमा खोज्दैछन्। खोज्दैछन्।
श्री पशुपतिनाथको, कृष्ण भगवानको, बली हनुमानको, देवताको, गङ्गाको, माताको, कोटी देव देवताको, स्वामीजी महाराजको, श्री महाराजको, सम्पूर्ण नेपालीको, सम्पूर्ण उपस्थिति।
ओम। अब हाम्रो सुन्नु है सबैजनाले, सबैजना ओम। आजको दक्षिणा हामी सामूहिक कोषाध्यक्षलाई म जिम्मा लगाउँछु, कोषाध्यक्षले गिन्ती गर्नुहुन्छ। हामी सामूहिक कति उठ्यो हाम्रो साधना केन्द्रको लागि सामूहिक रूपले हाम्रो जम्मा हुन्छ। हाम्रो जहाँ जम्मा गरेर पनि त्यहाँ जम्मा हुन्छ। कोषाध्यक्षलाई मैले जिम्मा लगाएको, कोषाध्यक्ष कहाँ हुन्छ? आउनुहोस्।
तिम्रो हातमा रेलीमाई ठुलै छ लसिना, कोषाध्यक्ष गन त दक्षिणा। मेरो रेलीमाई खै कति झरेछ, मेरो भागमा 10 रुपियाँ झरेछ।
गोलो भएर बस्नु न, गोलो बस्यो भने राम्रो, सबैले देखिन्छ, आनन्द बस्नुहुन्छ। गोलो बस्नुहुन्छ, गोलो बस्नु।
फेरि भेट हुँदैन एकसाथ।
ए एकमा आउँदा रेलीमै गर है जसा पैसा गन्ध नपर बेहोस।
अहै!
पैसा गन्ध नहुनु
होइन दिइसक्यो ए। बेहोस बसमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। बसमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ।
पैसा छौ ओसामा यो दक्षिणा बगैँचाको।
अहै!
पैसा रेलीमै सबै छौँ होसमा यो दक्षिणा बगैँचाको
कहाँ हो
बसमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
ए दिने जति रेलीमाई सबैलाई भनौ त, कति रहेछ कोषाध्यक्ष गनौ त।
रेलीमै सबैलाई भन त कति रहेछ दक्षिणा गन त। बसमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हजुर सुन, 15,260 आजको दक्षिणा हामीसँग उठेको छ।
ए जति भए नि रेलीमै।
सबैजनालाई धेरै धेरै धन्यवाद छ। जसले खल्ती एकछिन है, जसले खल्तीमा ल्याउन बिर्सिन्छ मैले दिन मन थियो भनेको छ नि, भोलि पनि सानो खुल्छ।
होइन,
पछि मैले दिनु पऱ्यो त्यो।
क्युआर होइन, एकादशीसम्म खुल्छ यहाँ।
ए अच्छा, एकादशीसम्म हाम्रो यो ढोका खुल्छ है दक्षिणाको कोषाध्यक्षज्यू मार्फत।
टाइम चाहिँ टाइम।
क्युआर
क्युआर नजाने नि के क्युआर?
क्युआरमा नआए क्युआरमा हजुर है त।
क्युआर ग्रुपमा राखिदिन्छु रे।
ल कति भयो टोटल? कति भयो? कति भयो हजुर?
उहाँले गर्नुहुन्छ कति गर्नुहुन्छ?
जम्मा गर्ने खर्च बाँड्ने भने जम्मा गरेर फेरि चेक काट्नु, चेक काट्नु है हजुरलाई।
रेली भेट हुँदा रेलीमाई गरौँ न मिठा बात दाजुभाइ दिदीभाइ धन्यवाद।
अरू कुरा रेलीमा केही छैन भन्ने बात, दिने जति सबैलाई धन्यवाद। अरू कुरा रेलीमा केही छैन भन्ने बात, दिने जति सबैलाई धन्यवाद। नछुटाउ है रेलीमाई बगैँचा झर्नालाई, बेला बेला रमाइलो गर्नलाई। नछुटाउ है रेलीमाई बगैँचा झर्नालाई, बेला बखत रमाइलो गर्नलाई। बस माया रेलीमाई आजको रात, फेरि तिमीले बोले रेलीमै जाँदैन खेर, यस्तै सम्झी फोन गर एक फेर। ह्याप्पी तिहार, ह्याप्पी तिहार सम्पूर्णमा।
ह्याप्पी तिहार, दीपावलीको सम्पूर्णमा शुभकामना। ह्याप्पी दीपावली।
आज 2082 सालको शुभ दीपावली ह्याप्पी तिहारको उपलक्ष्यमा आज हाम्रो बगैँचा याेग साधना केन्द्रले भव्य रूपमा यो 82 सालको तिहारलाई मनाएको छ। यहाँहरू सबैमा शुभ दीपावली 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैको समृद्धि होस्, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। बगैँचा याेग साधना केन्द्र बगैँचाको तर्फबाट सम्पूर्ण नेपाल भरि रहनुभएका र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूप्रति हार्दिक शुभकामना।
ओम हजुर, धेरै धेरै धन्यवाद छ सबैजना। हाम्रो मन्त्रीले राम्रो शुभकामना दिइसक्नु भएको छ, धेरै धेरै धन्यवाद छ मन्त्रीजीलाई।